नमस्ते, म आज चाहिँ नि यो इन्टरमिटेन्ट फास्टिङ पछिको मेरो खानेकुरा यहाँ बनाउन गइरहेको छु। मैले विभिन्न कम्बिनेसन हेर्दै गर्दाखेरि आज चाहिँ म दुई चारवटा चिजहरू मिक्स गर्न गइरहेको छु। सबभन्दा पहिला यो स्पिनाच, बेबी स्पिनाचको पातहरू राख्नु है। त्यसपछि आएर टोमेटो, गार्डनमै फलेको टोमेटो हो यो। यसलाई पनि म यसरी स्लाइस गर्छु, किनकि डाक्टर विलियम लीको पडकास्टबाट थाहा पाएँ कि टोमेटोमा जुन लाइकोपर्सिकन भन्ने कम्पाउन्ड हुन्छ त्यसले फ्याट बर्न गर्नमा मद्दत गर्दो रहेछ है। यहाँले पनि हेर्नुहोस्, डाक्टर विलियम ली, उहाँको युट्युब च्यानल पनि छ, प्लस मेल रबिन्सको पडकास्टमा पनि यहाँले गएर हेर्न सक्नुहुन्छ उहाँको इन्टरभ्यू। र यो ग्रिन भयो, टोमेटो भयो। अब चाहिँ अलिकति म यसमा नट्स पनि राख्छु। यो चाहिँ आलमन्ड हो, अलिकति नट्स पनि राख्नु। यो 14-15 घन्टाको फास्टिङ पछि यतिले मात्र त पुग्दैन, मसँग यहाँ माछा पनि छ है, प्रोटिन। र डाइटमा चाहिँ नि कार्ब रिच भन्दा तपाईँको फास्टिङ पछि प्रोटिन रिच डाइट खाँदाखेरि चाहिँ ब्लड सुगर स्पाइक गर्दैन भनेर भन्छन्। अहिले जति पनि समस्या छ त्यो समस्या चाहिँ नि चिनीसँग सम्बन्धित अथवा कार्बसँग सम्बन्धित समस्याहरूले गर्दाखेरि वेट लसमा धेरै प्रब्लमहरू आएको, च्यालेन्जहरू आएको भनेर रिसर्चरहरूले पनि भन्छन्। यो फास्टिङ भन्ने कुरा नयाँ कुरा पनि होइन। हामीले खास गरी हाम्रो नेपाली संस्कृतिमा आमा दिदीबहिनीहरूले चाहिँ फास्टिङ गर्दै आएको हामीले देखेकै हुन्छौँ। तर त्यो फास्टिङमा चाहिँ नि, त्यो फास्टिङ कहिले काउन्ट हुन्छ भने बिहान उठेर नुहाएपछि त्यो दिनभरिको फास्टिङ काउन्ट हुन्छ। तर त्यसमा चाहिँ फेरि के खाने चलन छ, चिया खाने चलन छ नेपालमा, चिनी हालेको। तर जब हामी गुलियो खाइन्छ, कार्ब खाइन्छ, त्यो चाहिँ टेक्निकल्ली यो साइन्सको हिसाबले चाहिँ नि त्यसलाई फास्टिङ भनिँदो रहेनछ। मैले यो माछा पनि राखेँ। तपाईँले माछा राख्नुपर्छ भन्ने छैन, तपाईँसँग भएको अरू प्रोटिनको चिजहरू गेडागुडी हुनसक्छ। यो चना पनि राखौँ, यो त्यति पुरा भिजेको त छैन, अलिकति चना पनि राखौँ। र अब यसमा चाहिँ नि मैले दही बनाएको थिएँ, यो दही चाहिँ नि भएकै जस्तो देखिन्छ है। दहीलाई राखौँ, दहीले यसलाई मिक्स गर्नु पनि हेल्प गर्छ। र अलिकति कार्ब थप्नको लागि चाहिँ नि कार्ब जिरो नै गर्नु त होइन, अलिकति कार्ब थपौँ। यो ब्रेडको टुक्राहरू छ अथवा भात अलिकति त्यो पनि हुनसक्छ, त्यो चाहिँ यसरी मिक्स गर्ने। अरू फ्रुट्सहरू हुनसक्छ, त्यो चाहिँ यसरी मिक्स गरौँ। एक हिसाबले यो स्यान्डविच नै भन्नु पनि सकिन्छ होइन, तर बनाउने तरिका चाहिँ अलिकति फरक देखिएको हो। तर यसमा चाहिँ नि विभिन्न अरू न्युट्रिएन्ट्सहरू हेभी छ, प्रोटिन छ, फाइबर पनि छ, ग्रिन्स पनि छ अलिकति। र तपाईँको आफ्नो चोइस अनुसार पनि कतिपय कुराहरू बनाउनु पर्ने हुन्छ। यो चाहिँ म आज कति हिजो मैले 9 बजे खानेकुरा स्टप गरेको हो, 9 बिहान 9 12 भयो, 10 11 12 1 2, 17, अहिले 2:40 हो भनेपछि लगभग 18 घन्टा पछिको म यो खाँदैछु। कस्तो हुन्छ यहाँहरू पनि बनाएर खानुहोस्। इन्टरमिटेन्ट फास्टिङ चाहिँ अहिले एकदमै इफेक्टिभ रूपमा देखिएको छ वेट लस जर्नीमा। यो वेट लस भन्दा पनि तपाईँको बडीमा भएको भिसरल फ्याट, भित्र भएको फ्याटहरू चाहिँ यो फास्टिङबाट शरीरले बर्न गर्न सक्छ होइन, त्यसलाई पचाउँछ र त्यसको फाइदा भनेको चाहिँ तौल पनि घट्ने भयो है त।